This is Nagendra Dugi Rai official channel. Please subscribe, like and share.
हामी अहिले बसन्तटार को भ्रमण गर्दैछौँ। बसन्तटार लाग्दैछौँ। यात्रा बसन्तटारसम्मको। बसन्तटार लाग्दैछौँ हामी अहिले। बसन्तटारको हामी यात्रामा छौँ। बसन्तटारको फार्म, सुँगुर कुखुरा फार्मतिर लाग्दैछौँ अहिले हामी। मित्रहरू, तपाईँलाई त्यता लाग्दैछौँ, जाँदैछौँ हामीले। हाम्रो यात्रा बसन्तटारतिरको छ। यहाँ बाटो यस्तो छ। ल, यात्रा बसन्तटारको बाटो अझै पनि कच्ची नै रहेछ, पक्की भइसकेको रहेछ। 2 वर्ष अगाडि आएको थियौँ, आज फेरि बसन्तटारको यात्रा गरिँदैछ। बसन्तटारमा चाहिँ सुँगुर फार्म, कुखुरा फार्म, अर्गानिक खेती गरिन्छ त्यहाँ।
यो एरिया बसन्तटारको एरिया हो यो।
बसन्तटारको यो अब एरिया लाग्यो हामी। ल, गाडी आउँदैछ पछाडिदेखि,
गाडी पनि आउँदैछ है पछाडिबाट। धुलो
धुलो धुवा यात्रा हुँदैछ हाम्रो, धुलै बाटो यात्रा।
होलील्यान्डको गाडी।
होलील्यान्डको गाडी, होलील्यान्ड स्कुलको गाडी यात्रा बसन्तटारको। हो।
पुरा चाहिँ के हुने रहेछ हेर्नुहोस् त, के त जाने
यो पुरा यहाँ पनि नयाँ तरिकाले खेती गर्न थालिसकेको अवस्था रहेछ।
सुरसार गर्दै भनौँ के यो नयाँ नयाँ
सुरसार यो के हो यो?
यो चाहिँ एभरेस्ट अक्कुपनिक एन्ड फिस फार्म, माछाको लागि खोलिएको फार्म रहेछ।
माछाको फार्म रहेछ, माछा फार्म रहेछ, फिस फार्म, माछाको फार्म रहेछ। अनुमति बिना प्रवेश निषेध। माछाको फार्म यो चाहिँ धरान स्थित यो बसन्तटार जाने बाटो, पत्रङबारी बसन्तटार जाने बाटो पर्छ यो माछा फार्म। यस्तो छ मित्रहरू।
अहिले चाहिँ यस्तो लगाएको माछा निकालिसकेको रहेछ। अहिले माछा निकालिसकेको रहेछ।
हाम्रो यात्रा जारी छ, यात्रा जारी छ बसन्तटारको। यहाँ बाटैमा पर्दो रहेछ गङ्गा स्मृति भवन, गङ्गा स्मृति भवन पर्ने रहेछ बाटोमा।
2071 सालमा स्थापना गरिएको रहेछ यो गङ्गा स्मृति।
2071 सालमा स्थापना भएको रहेछ। ए पुरा
यो चाहिँ निर्माणाधीन स्थल रहेछ, भवन निर्माणाधीन स्थल।
नेपाल राष्ट्रिय संयुक्त निवृत्त कर्मचारी सङ्घ भवन निर्माण स्थल भनेर दिएको छ यहाँ।
निर्माण हुँदै गएको।
निर्माण हुने उसमा रहेछ। धेरै रमाइलो भइसकेको रहेछ। हामी यात्राको क्रममा छौँ। ल केही छ भन्नु? केही छ? केही छ भन्नु?
ल जे होस्, अब म चाहिँ अहिले मास्क लगाइरहेको छु। यो बसन्तटारको रमाइलो यात्रा भइरहेको छ।
मास्क
अहिले हामी विशेष गरी चाहिँ यहाँ कृषि फार्म छ भन्ने सुनेर चाहिँ हो खास आइरहेको छौँ अहिले।
के भन्छ त्यो
खत्रीधारा हो, खत्रीधारा छ पारिपट्टि।
खत्रीधारा है होइन?
यो 2 वर्ष अगाडि यहाँ त पुरा घरै थिएन नि, त्यति एक दुईवटा बन्ने सुर्साप बन्ने क्रममा थियो। अहिले त पुरै घरहरू बनिसकेको अवस्था रहेछ। बाटो चाहिँ अझै पनि कच्ची रहेछ।
यो विकासको क्रममा छ यो बाटोहरू है। अब बिस्तारै अर्को
मलाई त उयो ठाडो बाटो पो राम्रो लाग्यो।
यो पारि जङ्गल छ, पत्रङबारीको जङ्गल भन्छ यसलाई चाहिँ। हामी जङ्गल देख्न सक्छौँ।
यहाँदेखि यस्तो गयो भने विजयपुर निस्किन्छ है।
ल हरियो वन नेपालको धन भनेको यही हो।
यहाँदेखि गर्ने के हो ल, नेपालमा पनि
अब चाहिँ यस्तो छ
हरियो
हरियो वन नेपालको धन यही। अब हेर्नु यस्तो छ नेपालको।
कुनै स्वर्गभन्दा कम छैन अरे क्या।
कुनै स्वर्गभन्दा कम छैन।
त्यो विदेशको पार्कभन्दा एकदमै यो हरियो पाखाहरू चाहिँ राम्रो छ,
नेपाल धेरै रमाइलो ठाउँ छ,
एकदमै रमाइलो छ।
धेरै रमाइलो ठाउँ नेपाल। ल नेपालको भ्रमण गर्ने क्रममा आज बसन्तटारको भ्रमण छौँ हामी। एकदम रमाइलो अनुभव भइरहेको छ।
रोहिणी चार होली ल्यान्ड माथि पुगेर आएको है यो बसन्तटार।
होलील्यान्डको स्कुल रहेछ, स्कुलको गाडी बसन्तटार पुगेर आएको। ल रोड,
यो चाहिँ चिप्लेको पाउडर है।
ल हेर्नु रोड चाहिँ धुलो धुलै छ। यो
यो पनि अब हुँदैछ, मर्मत हुँदैछ।
पिच बन्ने क्रममा छ। मास्क चाहिँ खोलौँ न,
मास्क त लाउनु पर्छ नि अब, स्वास्थ्यलाई पनि जोगाउनु पर्यो होइन।
मास्क खोलेर हिँड्नु पर्यो। मैले चाहिँ मास्क नलाइकन हिँडेको अवस्था छ। मास्क
त्यो पनि ठिकै छ।
ल, केराको बोट पनि रहेछ बाटोमा,
पहिला डर लाग्थ्यो नि यो बाटो हिँड्दाखेरि,
केराको बोट, केरा केरा फलिरहेको अवस्था छ।
फलिरहेको केरा पनि देख्नु।
ल हेर्नुहोस् बाटोतिर नेपालमा पनि यस्तो सुविधा रहेछ केराहरू। ल केरा फलिरहेको छ। ल ल हामी चाहिँ एकदम रमाइलो भइरहेको छ
एकदम रमाइलो भइरहेछ हिँड्दाखेरि होइन।
फ्यामिलीसँग।
इभिनिङ वाक गरिरहेछौँ हामी।
यो एउटा इभिनिङ वाक पनि भयो, अर्कोतिर फार्मको भ्रमण पनि भयो। खै फिस फार्म त हल्का हेरियो, अवलोकन गरियो। अब यसको
अब यो बाटो अब भनेको अब विशेष गरी
सुँगुर फार्म, कुखुरा फार्म अनि अर्ग्यानिक खेती बसन्तटारको।
त्यहाँ तपाईँले छक्क पर्नुहुन्छ, फेरि चेन्ज भएको छ पहिला भन्दा।
ल
ल पुल आइपुग्यो। यो अब बसन्तटार पुलको नाम
यो मिलापको इटाली नेपाल, इटालीले बनाएको होला।
मिलापको पुल इटाली नेपाल,
स्थापना 2060 61 2006।
मिलापको पुल इटाली, स्थापना 2060 61 2004।
ल
ल ल यस्तो छ पुलको तल
ल,
तल पानी हेर्नु, पानी आइरहेछ नि।
पानी आइरहेको छ तल। ल बसन्तटार अब प्रवेश गर्यो।
बसन्तटार चाहिँ त्यो पुलदेखि नै यता होला नि त बसन्तटार, कि तलैदेखि हो?
बसन्तटारको चाहिँ प्रवेशद्वार यो पुल।
मेलापको फुल।
ल
फुलहरू पनि कस्तो राम्रो।
त्यो स्कुलको बसहरू त कमै आउँदो रहेछ। हो,
स्कुलको गाडी आउँदैछ, आइडियल स्कुल आडो ठुलो पुरा खेती पुरा। यो चाहिँ सिमी होइन कि बोडी?
यो बोडीहरू हो,
बोडी
बोडी हो।
यो बोडीहरू।
ल सबैको बोडी है।
तर यो बोडीको सिजन अलिक नमिलेको।
यो पनि कस्तो राम्रो राम्रो फुलहरू।
फुलहरू राम्रो राम्रो छ, फुलहरू अनि त सब्जीहरू तरकारीहरू पुरा लागेको छ यहाँ। के चाहिँ ए जङ्गल पुरा। यो चाहिँ पत्रङबारीको जङ्गल हो पुरै। यति कृषि फार्म पुग्नु के अरे यो फार्म पुग्नु कति?
अब त सुरु भइसक्यो नि,
कृषि फार्म होइन बसन्तटारको यही हो फार्म
यहाँदेखि स्टार्ट हो।
पुरा फार्मको भाउमा।
त्यो माथिको फार्म एरिया हो।
के कुमार राईको
कृष्ण के के पो छ नाम पनि बिर्सेँ मैले।
सोताङ राई रहेछ होइन? उदय सोताङको भाइ, उदय सोताङको भाइ भनेर
बसन्तटारको मुख्य फार्म चाहिँ यो हो कि चाहिँ के?
होइन, यो त मुख्य फार्म त होइन नि।
सुँगुर फार्महरू कहाँ छ?
यो त तपाईँको टनेलहरू बनाएर टमाटरहरू उत्पादन गरे जस्तो देखिन्छ। टमाटर खेती गरे जस्तो लाग्यो।
टनेल पुरा टनेल बनाएर ल पानी थाप्दैछन् साना साना नानीहरू यहाँ पुरा भविष्य कर्णधारहरू।
ल होइन नि, यो भविष्यका उज्जवल उज्जवल ताराहरू
यो कहाँको पानी हो नानी? कहाँको? खोलाको? मार खोलाको पानी। ए मार खोलाको पानी थाप्दैछन् सानो सानो नानीहरू।
फलेको छ कि यो।
ल हेर्नुहोस्, अब बसन्तटारको खेती कस्तो छ भन्ने कुरा, कृषि खेती। ल रमाइलो छ, यस्तो राम्रो टमाटर हुन्छ है खेती, अर्ग्यानिक खेती बसन्तटारको
टमाटर सानो सानो बोट भए पनि धेरै राम्रो राम्रो फलेको रहेछ टमाटर। ल ल हेर्नु,
खेती टमाटर यो पुरा सुरु भयो। हामी चाहिँ आज पुरा भ्रमणमा छौँ।
कुट्नु भयो भाइ, कुट्नु भयो भाइहरू।
त्यो टनलभित्र
सिजन रहेछ है
यसरी खेती गरिरहेछ।
टमाटर खेती।
ल सुनसरी जिल्लाको धरान स्थित बसन्तटारको चाहिँ अर्ग्यानिक खेती यसरी गरिरहेको छ। ल हेर्नुहोस् यो कुराहरू एकदम रमाइलो राम्रो एकदम टमाटरहरू यसरी रोपिरहेको छ। कुन स्कुल पढ्छ नानी? भानु स्मृति हो?
हजुर।
ए यहाँ चाहिँ सुँगुर फार्म चाहिँ कसको हो, कसले गर्नुहुन्छ?
यो कृष्ण बाजेले गर्नुहुन्छ।
कृष्ण बाजे, कृष्ण कुमार राई,
हजुर होला, यसो बाजे बाजे
कृष्ण सोताङ राई। कति क्लासमा पढ्छौ?
म एटमा।
8मा हो।
ल हेर्नुहोस् है टमाटर एकदम राम्रो, अहिले चाहिँ एकदमै राम्रो टमाटर उत्पादन भइरहेको रहेछ यो।
एकदम राम्रो।
ल
कृष्ण कुमार राईको
ल
कृषि फार्म, कृषि खेती।
ल यो आधुनिक कृषि ल साह्रै राम्रो छ।
ल आधुनिक तरिकाले एकदम रमाइलो। ल हामी आइपुग्यौँ यति कृषि फार्म चाहिँ आइपुग्यौँ कृष्ण कुमार राईको।
हामी चाहिँ कृषि फार्ममा आइपुग्यो।
ल कृष्ण कृष्ण के अरे यो कृषि फार्मको बारेमा केही थाहा छ तिमीहरूलाई?
हामीलाई चाहिँ विशेष यसको जानकारी नभएको कारणले गर्दाखेरि अहिले नाम मात्रै एउटा सीमित, हामी चाहिँ न्यू भिजिटर पऱ्यो यसमा चाहिँ, त्यही भएर पनि अब यसको बारेमा केही अब जानकारीहरू बुझ्नको लागि अब भित्र प्रवेश।
हामी प्रवेश गर्दैछौँ हामी। ल हेर्नुहोस् खेती
ल
Sotang, phone number 9842053913, 9815391640।
Sunsari.
कृषि फार्म सोताङ अर्ग्यानिक फार्म स्थापना चाहिँ 2055 सालमा भएको रहेछ। बसन्तटार धरान 4 सुनसरी। प्रवेश गऱ्यौँ हामी।
ल लेट्युसको उत्पादन चाहिँ यो तरिकाले गरिएको रहेछ यहाँनिर। स्ट्रबेरी, यो सानो सानो त स्ट्रबेरी हो, यो चाहिँ स्ट्रबेरी गमलामा हालेको यो लेट्युसहरू, यहाँ लेट्युस पनि ल गमलामा स्ट्रबेरी पनि लगाउनु भएको रहेछ यहाँनिर।
ल ल प्याजहरू छ गमलामा प्याज। यो अर्ग्यानिक खेती, अर्ग्यानिक फार्ममा आइपुगेको छौँ हामी।
ल लेट्युसको उत्पादन चाहिँ यहाँनिर यो जम्मै जति पनि छ सबै लेट्युसको उत्पादन यसरी भइराखेको रहेछ।
ल
यो चाहिँ अर्ग्यानिक उत्पादन।
अर्ग्यानिक खेती एकदम रमाइलो, एकदम राम्रो खेती।
यो चाहिँ अलिकति पानीको अभाव भएर पनि होला, सुक्खा भएर पनि होला यो।
आकाशको तारा चाहिँ ढाकिदिनु सक्दिनँ भाइ, होइन भन न मात्र। यो हात मर्केको फेरि बल
राम्रो छ। ल
कुन रेडी भएको
कृषि फार्म आइपुग्यौँ।
भाइ? त कसले ल्याउँछ तपाईँले?
सुँगुर फार्म चाहिँ कहाँ छ भाइ?
उता
उतापट्टि हो सुँगुर फार्म। उतातिर आइपुगेको छौँ।
खेती, अर्ग्यानिक खेती, अर्ग्यानिक फार्ममा आइपुगेका छौँ हामी। अर्ग्यानिक फार्मको चाहिँ भ्रमणमा छौँ हामी।
ल बङ्गुरको फार्म पनि
बङ्गुर फार्म आइपुग्यो।
यो अनुमति बिना भित्र प्रवेश गर्नुहुन्न भन्नुभएको रहेछ।
आइपुगेछ। ल यहाँनिर
हो, अनुमति कहाँ छ? ए हो रहेछ।
कृपया अनुमति बिना प्रवेश नगरिदिनु न। ल
यहाँनिर यस्तो रहेछ सूचना, अनुमति बिना चाहिँ प्रवेश गर्न नपाइने रहेछ।
भित्र हेर्नु पाउन्न भाइ, भित्र हेर्नु पाइन्न।
हजुर, खोइ हामी चाहिँ पसलमा मात्रै छौँ।
हो, हेर्न त बङ्गुर
भन्छ यसलाई चाहिँ के खास के बङ्गुर हो यो?
बङ्गुर यो
यो के खास यसको के छ बङ्गुरको?
म त थाहा भएन, म त फुक्नु आएको,
ए हो,
ए ए
बाजे नै हुनुहुन्न रहेछ।
सबजना।
ल यो चाहिँ बङ्गुरको यो माउ,
यो बङ्गुरको माउहरू,
के हो?
यो
बङ्गुरको माउहरू। ल साह्रै मजा मजाको माउहरू रहेछ यहाँनिर।
पुरा बङ्गुरको माउ। ल हेर्नुहोस् यस्तो छ। यहाँ अर्को सुतिराखेको अवस्था बङ्गुर, पुरा बङ्गुर सुतिराखेको छ यहाँ। यहाँनिर अर्को सुतिराखेको छ बङ्गुर। कृष्ण कुमार राईले गर्ने रहेछ
यहाँ चाहिँ बच्चाहरू
बङ्गुर फार्म यस्तो छ।
यहाँ चाहिँ बच्चाहरू
बच्चा यहाँ चाहिँ बच्चाहरू र बच्चा हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी बच्चाले चाहिँ दुध खाइराखेको अवस्था छ, दुध पिलाइराखेको छ माउले बच्चालाई।
यसमा चाहिँ छैन रहेछ।
यसमा छ ऊ त्यहाँ पल्लोमा, यतापट्टि अर्को छ, अर्को सुतिराखेको अवस्था बङ्गुर। यहाँनिर अर्को बङ्गुर सुतिराखेको अवस्था छ यहाँनिर।
यो पनि फार्मै होला त, के त्यसो हो? यो अहिले चाहिँ खाली रहेछ, छैन रहेछ।
फार्म यहाँदेखि हामीले दुई चार पटक बङ्गुरको पाठा पनि लगेर गएका छौँ घरमा पाल्नको लागि। एकदम राम्रो पाठाहरू पाइन्छ, तपाईँहरू पनि सम्पर्क गर्न सक्नुहुन्छ यहाँ। ल यो चाहिँ
फापरको साग,
फापरको साग रहेछ, फापरको साग,
अरू पनि छ बेथु,
बेथु पनि रहेछ, बेथु
रायो।
रायो, बोडीहरू, सिमीहरू।
गाई पालन पनि रहेछ नि त यतातिर, गाई पालन पनि रहेछ।
ल यहाँ भ्रमण गर्दैछौँ हामी कृष्ण कुमार राईज्यूको चाहिँ कृषि फार्ममा, कृषि फार्म तथा अर्ग्यानिक खेती। यहाँनिर
त्यो बारीतिर त्यो माथि खेतीमा लगाएको भन्दा चाहिँ यो बारीमा लगाएको लेटिस चाहिँ राम्रो हुँदो रहेछ है अहिले है।
रहेछ है।
बारीमा लगाएको लेटिस छ नि यो, बारीमा लगाएको लेटिस
ल लेटस, लेटस कि लेटिस,
लेट्युस।
लेटिस, लेट्युस, लेट्युस साग।
लेटिस हो, लेटिस। ल यो चाहिँ
यो चाहिँ सलादको होइन, सलादको हरूमा खाइन्छ।
सलाद पत्ता, विशेष गरी यो कोरियन फुडहरूमा पनि, यो चाइनिज फुड कोरियन फुडहरूमा धेरै युज गरिने हो क्या यो लेटिस चाहिँ। एउटा यसलाई विशेष चाइनिज साग भन्ने पनि अब
यो चाहिँ कोपी कि के हो?
चाइनिजमा यो फुलकोपी हो, फुलकोपी, काउलीफ्लावर,
यो चाहिँ फुलकोपी हो। फुलकोपी यो फुलकोपी हो, भर्खर लगाउँदै लगाएको रहेछ।
यो फुलकोपी हो कि त्यो ब्रोकाउली हो?
हेर्दाखेरि त ब्रोकाउलीको जस्तो बोट चाहिँ देखिन्छ है।
ब्रोकाउली होला यो त, फुलकोपी त होइन होला।
बोट चाहिँ हेर्दाखेरि ब्रोकाउलीको जस्तो देखिन्छ जस।
जस कोपी हो,
ब्रोकाउली मकै पनि फल्दो रहेछ है
ब्रोकाउली नै होला।
ल यो
यतिखेर।
ल मकैहरू
यो मकै कि के हो?
अक्सिजन मकै।
ल हेर्नुहोस्,
मकै कागतीको बोट रहेछ।
बेमौसमी कागतीको बोट, कागती छ यहाँ।
ल हाँस पनि यसरी उत्पादन गरिएको रहेछ। म त्यो माथिको खोर चाहिँ हाँसको रहेछ नि, माथिको हाँसको।
त्यतातिर हाँसको ऊ तल हाँस चरिरहेको अवस्था, कहाँनिर हाँस चरिरहेको अवस्था छ
भेडा पनि छ जस्तो छ है।
तल। ल गाई फार्म आउन लाग्यो अब यहाँ हामी पुरा बेमौसमी मकै मकै रहेछ यहाँ।
भेडा
ल
ल यो चाहिँ गाईको फार्म रहेछ कि,
गाई फार्म हो यो,
गाईको फार्म रहेछ। यो भेडा पनि एउटा राख्नु भएको रहेछ यहाँनिर।
गाई फार्म रहेछ,
गाईको फार्म हो। ए विशेष गरी यतातिरबाट पनि बाइक।
हान्दै रहेछ नि होइन।
यो जर्सी गाईहरू पाल्नु भएको रहेछ है जम्मै
फार्म रहेछ,
यो जर्सी गाई हो, यसलाई जर्सी गाई भन्छ।
जर्सी गाईहरू,
फार्म रहेछ, पुरा
जर्सी गाईको फार्महरू।
फार्म रहेछ।
यो दुध नदिनेहरू चाहिँ यता छुट्याउनु भयो। यो के हो? दुध दिनेहरू चाहिँ यता छ जस्तो
यो जर्सी गाई हो,
यो सबै जर्सी गाईहरू नि।
जर्सी गाई।
यो माथिबाट खिच्दाखेरि राम्रो होला जस्तो छ, माथिबाट ऊ त्यो बार माथिबाट क्या।
यताबाट खिचौँ।
सबैले दुध दिन्छ भाइ यिनीहरूले।
सबैले त दिँदैन हौ दिदी, कुनै कुनैले चाहिँ दिँदैन, एक दुईवटा छ।
यो पुरै हाम्रो कृस्ण कुमार राईज्यूकै हो।
हजुर हजुर,
तपाईँ चाहिँ को पर्नुहुन्छ?
म चाहिँ यहाँ काम गर्ने।
काम गर्ने हो।
एउटा गाईले दुध कति लिटर दुध दिन्छ होला?
यो हेरी हेरी छ, यो कुनै थाक्नु लागेको छ होइन, कुनै ब्याउनु लागेको छ, कुनै नयाँ छ।
हजुर। ए नयाँमा चाहिँ कति लिटर जति दुध?
नयाँमा अहिले दिन्छ एकचोटिमा 12-15 लिटर,
15 लिटर जति दिन्छ है
12-15 लिटर दिन्छ
ए एउटाले।
15 लिटर, 16 लिटर।
एउटाले।
अब यिनीहरू पानी।
यिनीहरूलाई चाहिँ बाहिर चराउनु पर्छ।
घाँस पानी दिने
यो अनि कति साल भयो यो गर्नु थाल्नु भएको यो
यो त खै म पनि भर्खरै आएको त, म 2 महिना नै भएको छैन कि यहाँबाट यहाँ आएको चाहिँ म।
गाई पालन? ए ए पहिले कता हो भाइ?
अहिले त म यता यो उमा थिइनँ, फाल्टै सेक्टरमा थिएँ। अनि यो आएको चाहिँ 2 महिना नै भएको छैन।
ए
आफैले दिनुहुन्छ यो?
आफूले अनि दाईहरू पनि आउनुहुन्छ।
ए त्यो चाहिँ एकजनाले दिने।
अनि भाइको ड्युटी चाहिँ कति घन्टा?
मेरो त यहाँ अनलिमिटेड छ दाइ। अब यहाँ अब बिहान दुहुनुको लागि अब 5, 4:30 बजी उठ्नुपर्छ, सफा गर्दा सरसफाइ गर्दा ओर्दा दुध दुहुँदा ओर्दा फेरि सरसफाइ गर्नुपर्छ एकचोटि, खोले दिँदा ओर्दा 8-9 बजिहाल्छ। अनि फाल्टो काम, हजुर फाल्टो काम गर्नु पऱ्यो, दिउँसो।
8-9 बज्छ।
अनि अब यहाँ अब दुहुनुपर्छ एकछिनमा, दुहेपछि घाँस पारू यो दिँदा खोले दिँदा अनि सरसफाइ गर्दा बेलुका 7-8 बज्छ।
यो चाहिँ सरसफाइ चाहिँ डेली नै गर्नु पऱ्यो नि त होइन?
हजुर, दिनमा 2-3 चोटि गर्नुपर्छ, 3 चोटि।
ए सरसफाइ। ए कतिवटा अहिले गाईहरू छ तपाईँहरूको यो फार्ममा?
यहाँ छ 14, 15, 16, 17 छ।
अब यो जति पनि बाख्राहरू उत्पादन भएछ नि, यो बाख्राहरू बाख्रा बाछीहरूलाई चाहिँ कता व्यवस्थापन गर्ने केही थाहा छ तपाईँलाई?
यो बाख्रा यो चाहिँ अर्डरको छ बाख्राहरू चाहिँ।
ए ए ए हजुर हजुर।
अब यो महिनामै पोखरा लान्छ होला।
ए हजुर हजुर।
अर्डरको?
हजुर, यो पोखरा लान्छ होला।
पोखरादेखि अर्डर।
हजुर हजुर, यो चाहिँ अब गइहाल्छ।
जम्मा 15वटा छ यहाँ गाई,
17।
16-17।
17वटा गाई।
हजुर,
17वटा गाई। अनि अहिले कुखुरा चाहिँ हटाएको हो?
कुखुरा चाहिँ छैन अहिले, हटेको छ।
किन कुखुरा चाहिँ?
खै त्यो त थाहा छैन हौ त्यो त्यसको बारेमा चाहिँ। त्यही त म पनि नयाँ हो, यो 2 महिना नि भएको छैन काममा आएको।
अनि खेती चाहिँ के के गरिन्छ यहाँ अहिले?
यहाँ त खेती त सब्जी मात्रै हो।
सब्जी है, सब्जी प्याज रहेछ, ब्रोकाउलीहरू रहेछ, अनि कागतीहरू, मकै, सागहरू, सागहरू है।
हजुर हजुर हजुर, त्यही हो। यो प्रोफेसनल चाहिँ यो मकै चाहिँ होइन होइन, त्यो उसको लागि त्यो अलिअलि हुन्छ अरू।
घाँसपात हुन्छ भनेर।
हजुर, प्रोफेसनल,
हजुर।
घाँसपातको लागि
हजुर प्रोफेसनलको लागि चाहिँ उयो सागहरू, रायोहरू, सम्सुरहरू, यिनीहरू मेथीहरू भयो होइन, धनियाँहरू यिनीहरू हो।
ए, बेथुहरू, धनियाँहरू, साग चाहिँ प्रोफेसनल होइन?
हजुर हजुर, यिनीहरू हजुर
जस यहाँबाट चाहिँ
फलिहाल्यो भने मकै चाहिँ
यहाँको सप्लाई चाहिँ धरानै होइन?
हजुर धरान अब यो लोकल मार्केट छ यताउति।
लोकलै। त्यो पनि 4 पऱ्यो है यो। धरान 4, धरान 4 स्थित बसन्तटार। 17वटा गाईहरू, जर्सी गाईहरू ट्याग लगाइएको छ यसरी। ल हेर्न सक्नुहुन्छ। यो ट्याग लगाउनुको अर्थ चाहिँ के छ यसको विशेषता?
यो ट्र्याक चाहिँ इन्सुरेन्स गरेको हो।
इन्सुरेन्स हो?
प्रत्येकको इन्सुरेन्स है।
सबैको इन्सुरेन्स छ।
हजुर,
एउटा बराबर केही तलमाथि भइहाल्यो भने के छ?
त्यसको चाहिँ अब 50%
50%। एउटा जर्सी गाई बराबर कति पर्छ?
अब त्यो चाहिँ हेरी हेरी गरेको छ, कुनै 70-75मा गरेको छ, कुनै 60-65 होला।
एउटा 70-75 हजार?
हजुर, यस्तो
पुरा रहेछ, राम्रो छ, धेरै राम्रो। यो चाहिँ पोखरा जान लागेको, पोखरादेखि अर्डर आएछ यसको चाहिँ, यो पोखरा जान लागेछ भन्ने जानकारी हाम्रो भाइले गराउँदै हुनुहुन्छ।
यो
ल
ल यसरी कुद्दैछ,
दुध दुहुनको लागि तयारी।
हजुर, उता सार्नुपर्छ।
ए
सार्ने हो।
अहिले खोलेर रमाएको होला क्या।
ल ल, फ्रिडम भयो नि त तिनीहरू।
ल गाई फार्म आइपुगेको छ हामी।
हान्छ
हामीले भर्खरको बाख्रा यो त
ल यसरी कुद्दैछ। ल अनि यहाँ काम गर्ने चाहिँ कतिजना जम्मा? ल 3जना हो।
हामी काम गर्ने 3जना छौँ हामी। हजुर
ए अनि 3जनाकै खाने बस्ने यतै हो।
हजुर,
भाइको चाहिँ घर कहाँ पर्यो?
मेरो माथि धनकुटा हो, माथि पाखरीबास।
धनकुटा कहाँ? पाखरीबास हो। ए पहिले पाखरीबास कृषि फार्मतिर पनि काम गरे हो क्या भाइले?
कृषि फर्ममा गरिनँ दाइ। दिदी त्यो अलिकति छोडिदिनु न, उता बाटो उता जान्छ।
कृषि फार्ममा गरिन? बासा उता, ल बासा उता जानु लागेको छ। ल ल छोडिदेऊ, हान्छ। ल
रमाएको होला क्या यो त।
रमाउँदैछ। ल एकदम राम्रो, खुसी भएर गयो भित्र।
लड्यो भने
कृषि फार्म घुमियो, एकदम रमाइलो रहेछ कृषि फार्म।
आइज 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 आइज
ल यिनी चाहिँ बाछो कि बाछी हुन्? बाछी।
आइज डराएको।
यी बाछी
बाछी हो।
चाहिँ पोखरा
तिमी पोखरा जाने भोलि,
पोखरा जान लागेको छिन्।
पोखरा जाने तिमी भोलि, तिमी भोलि पोखरा जाने लजाउँछौ?
योहरू होइन होला, उयो यिनीहरू चाहिँ हो ठुल्ठुलो
के डराएको भयो भयो।
पोखरा जाने चाहिँ ठुल्ठुलोहरू
सानो सानो त यो यिनीहरू त भर्खर भर्खरको त होला।
भर्खरको हो।
अब ठुलोलाई छु भने मलाई डर लाग्छ, सानोलाई छुँदा ऊ डराउँछ।
ए ल पोखराको कुन फार्ममा चाहिँ जाने हो?
ल
पोखराको फार्ममै हो
खै त्यो रिसर्चको लागि भनेको छ होइन, त्यो चाहिँ थाहा भएन।
रिसर्चको लागि?
फर्ममै जाने हो कि या के हो।
कतिवटा यो जम्मै?
यो बाछी भएको जति सब हो।
ए चारवटा, पाँच चारवटा रहेछ।
यो सानो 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 पनि लाने हो, यो सानो पनि लाने हो बाछी।
हजुर हजुर, यो सानो अब लान्छ होला।
ए जा,
भोलि गाडी चढ्ने भएछ।
ए दुध खाँदै छैन र यो सानो त?
दुध खाँदैछ, अब छुट्ने बेला भयो यसको।
यस्तै पनि लाने? ए दुध छुट्ने बेला भइसक्यो यत्रो सानो पनि।
कति महिनामा छुट्छ भाइ?
यो कुनै 4 महिनामा छुट्याएको छ, कुनै 5 महिना 6 महिना, त्यो हेरी हेरी।
अनि भाइको तलब चाहिँ कति छ?
मेरो त्यही 15-16 हजार छ हौ दाइ।
ए महिनाको 16,000।
हजुर, 15,000 जति छ।
खाना बस्नु होइन, ठिक छ नि, एकदम राम्रो हो, स्वास्थ्यको लागि पनि राम्रो हो,
हजुर, खै
पछि पछि आफ्नो व्यवसाय गर्नुको लागि गर्नु पऱ्यो भने होइन।
एकदम सजिलो हुन्छ।
अब खै के हुन्छ दाइ सोच, अहिले नै चाहिँ त्यस्तो यस्तो क्षेत्रमा आफ्नै चाहिँ गर्ने सोच चाहिँ छैन दाइ,
होइन, गर्नुपर्छ, राम्रो पो त यो खेती त एकदम राम्रो हो नि त।
टाइम पासको लागि।
स्वरोजगार आफ्नै गऱ्यो भने अरूलाई पनि रोजगार दिन सकिन्छ, राम्रो हो।
यो चाहिँ घाम तपाउनुको लागि बाहिर निकालेको हो कि अरे?
हजुर, घाम तपाउनु पनि अनि कुनै नयाँ पनि छ कि यो तलको नयाँ हो।
घाम तपाउनुको लागि। ए नयाँ
हजुर, यो ब्याउन लागेको हो। अन्त उता अलिक ठाउँ सानो
उयो कालो चाहिँ ब्याउन लागेको?
नयाँ भन्नाले चाहिँ उ तलको सेतो सेतो ए बुढी माउको रहेछ त्यो त।
यो चाहिँ हो।
यो नयाँ
बुढी खासै बुढी चाहिँ होइन, अलिक।
खाना नपाएर दुब्लो।
हजुर हजुर हजुर।
नयाँ लिएको हो? ए कति हजारमा लिएको थियो त्यो चाहिँ?
खै त्यस्तै 40-45 होला हौ दाइ, त्यस्तै कति।
ए यो चाहिँ ब्याउन लागेको,
हजुर
साँझ बिहान भएको ब्याउनलाई।
त्यो अर्को पनि होला त्यस्तै कि दुध दिने हो त्यो तल्लो।
हजुर, त्यो सबै दुध दिने हो यहाँको भएको।
यसको बाछा रहेछ है यो।
हजुर, उता चाहिँ अलिक नजानु होला।
उता उता छेउमा नजाऊ।
बेबी
ल कृषि फार्म। अनि यो चाहिँ के हो भाइ?
हजुर,
यो चाहिँ के हो?
यो त
त्यो पिसाब हो।
पिसाब हो?
यो सब्जी बारीमा हाल्नुको लागि।
हजुर
ए सब्जी बारीमा हालिन्छ यो पिसाब गाईको, एकदम अर्ग्यानिक खेती।
हजुर हजुर
ल हेर्नुहोस् यता।
यो कसरी यो जम्मा खाल्डोमा पारेको पिसाबलाई चाहिँ बोतलमा जम्मा सङ्कलन गरेको होइन त?
हजुर हजुर। उता ड्रममा पनि छ, यो बाहिरको चाहिँ।
ए हजुर।
अनि यो पिसाब फेर्दा चाहिँ के उगाउनु कि थाप्नु?
ऊ यसरी जम्मा हुँदो जम्मा भएको पिसाबलाई चाहिँ उगाएर बोतल बोतलमा भरेर राखेको नि।
पिसाब यसरी सङ्कलन गरिवरी पिसाब सङ्कलन गरेर अर्ग्यानिक खेती गरिन्छ बसन्तटारमा। हेर्न सक्नुहुन्छ। यता बाँस घारी, पुरा बाँस व्यवसाय पनि फस्टाएको रहेछ।
यो पनि उहाँले लगाउनु भएको बाँस हो कि हो?
यो पनि उहाँकै हो।
उहाँकै हो।
हजुर, यो तुलसी चाहिँ।
ए खोल्सी यो बाँस भएको।
हजुर,
उहाँले यो लगाउनु भएको बाँसको पनि एकदम व्यवसाय धेरै राम्रो। बसन्तटार स्थित कृस्ण कुमार राईको
ल अब यति भयो।
फार्ममा पुरा घुम्दैछौँ हामी। ल हेर्नुहोस् मित्रहरू,
हामी त फार्ममा त यहाँ त कहिले आएकै थिएन।
यो हामी यहीँ हो, धरानै हो, धरानदेखि आएको।
दाइहरू चाहिँ कुन ठाउँबाट आउनुभएको?
पहिले आएको थियो है, तर यहाँ यो फार्ममा चाहिँ फर्स्ट टाइम हो।
यो
ए हामीले दिएकै थिएन।
फार्ममा त हामी आजै हो यसको भ्रमण त।
भेडा चाहिँ यो भेडा चाहिँ कहाँदेखि लिएको?
यो चाहिँ उसको लागि हो, पालनको लागि होइन, यो के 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 गर्नको लागि होइन।
ल हेर्नुहोस्,
ए पूजा
पूजाहरूमा।
यहाँको बाजे धामी हुनुहुन्छ, उहाँको पूजा
ए
ल हेर्नुहोस्, फार्ममा आएका छौँ हामी,
गर्छ।
त्यो कति घिनलाग्दो है त्यो भेडा।
कृषि फार्ममा। यो पशुपालन।
गर्मीमा हुने गर्दैन, जाडोमा मात्रै हुने।
ल हेर्नुहोस्, यो चाहिँ नयाँ गाई भर्खर किनेर ल्याउनु भएको रहेछ।
बाँसघारी पनि निकै ठुलो।
यतापट्टिको अर्को गाई, यिनीहरू सबै ब्याउन लागेको गाई चाहिँ यसरी सारिँदो रहेछ। पुरा यो चाहिँ ब्याउन लागेको अवस्था, यो चाहिँ जन्मिन लागेको यो। ल
ल
ल खोलौँ खोलौँ मास्क खोलेर
मास्क खोलेर के गोबर सुन्नु
यसो हेरौँ न यहाँ।
खै देखिँदैन केही पनि, अँध्यारो न अँध्यारो।
अनि यहाँ आएर कस्तो लागिरहेछ त भाइ र मेरो विशेषलाई चाहिँ दुईजना
सबै कुरा देखेर एकदमै रमाइलो लागिरहेछ। गोबर गनाएर टाउको दुख्नु सुरु भयो त्यति नै।
हो र
ल ठिक छ। यो नेपालमा पनि विशेष गरी चाहिँ यो आधुनिक किसिमले चाहिँ अब कृषि प्रणालीमा चाहिँ धेरै नेपालीहरू अहिले होमिनु भएको छ।
भाइलाई?
त्यसमा चाहिँ मलाई पनि धेरै खुसी लागिरहेको छ। यो किनभने नेपाल एउटा प्रकृतिको सुन्दरता र यो कृषियोग्य भूमि पनि छ क्या नेपालमा। अन्त प्रायः जसो हामी नेपालीहरू चाहिँ बाहिर जाने प्रवृत्ति ज्यादा छ, किनभने आफ्नो यो लगानी असुरक्षित हुन्छ भन्ने हिसाबले कसैले पनि प्रायः त्यति खेती किसानीलाई चाहिँ मान्छेले प्रायोरिटी दिँदैन। यो चाहिँ अहिले चाहिँ बिस्तारै बिस्तारै नेपाली युवाहरूले पनि अब यो खेती प्रणालीलाई अगाडि बढाउँदै गरेको देख्दा मलाई धेरै खुसी लागेको छ। आज बसन्तटारमा विशेष गरी यो धरानको 4 नम्बर होइन त, वडा
सानो
4 नम्बर।
नम्बर 4 स्थित बसन्तटारमा हाम्रो एकजना के राई भन्नुभयो उहाँ, कृस्ण कुमार राईले चाहिँ जस धेरै राम्रो यो खेती भनौँ न, अब बङ्गुर फार्म, अब यो उन्नत जातको गाईहरू भनौँ न, यो विशेष गरी धेरै उत्पादन दिने यो गाईहरू चाहिँ उन्नत किसिमको गाईहरू पाल्नु भएको रहेछ।
कृस्ण कुमार
यो रोजगारको लागि पनि दुई चारजना कामदार पनि जोस् दुई तिनजना मान्छेहरूलाई चाहिँ भनौँ न रोजगार पनि दिनुभएको रहेछ, जोस् धेरै राम्रो हो।
3 जना हुनुहुँदो रहेछ। मासिक तलब चाहिँ उहाँहरूको 16,000 रहेछ।
15-16 हजार भन्नुभएको छ, जोस् धेरै राम्रो हो यो।
जस खाना बस्नु दिएर 16,000 चाहिँ दिनुभएको रहेछ रोजगारी।
नेपालमा त्यही त, नेपालमै यस्तो अब रोजगार दिनुभएको छ। अब नेपालमा चाहिँ अर्गानिक उत्पादन पनि भएको छ है। ल यस धेरै खुसी लाग्यो। अब हामी चाहिँ अगाडि अब बढौँ कि अब अगाडि हेरौँ के कसो छ होइन।
अब आजलाई समाप्त।
गाई फार्महरूको हामी निरीक्षण गर्दैछौँ।
हजुर हजुर
यहाँ चाहिँ सुँगुर फार्म पनि छ।
ल
बङ्गुर चाहिँ यहाँ एकदम बङ्गुर पनि उन्नत जातको बङ्गुरहरू चाहिँ पाल्नु भएको छ उहाँले।
ल धरान विशेष गरी बङ्गुरको लागि प्रख्यात ठाउँ पनि भनेर चिनिन्छ। जिल्ला त नभनौँ, सुनसरीको धरान भनेको चाहिँ एकदमै बङ्गुर उत्पादन गर्ने र खाने धेरै यहाँ चाहिँ अब खपत पनि हुन्छ बङ्गुरको मासु। विशेष गरी अब राई लिम्बूको बस्ती भएर पनि होला सायद यहाँ बङ्गुर चाहिँ विशेष गरी धेरै नै चल्ने गर्छ है। यो पनि अब सबैमा जानकारी गराउन चाहन्छु। ल
ल अझ हाम्रो भ्रमण चाहिँ एकदम फलदायी भएको
ल
जस्तो लागिरहेको छ।
ल ठिक छ।
अब दिनु थाल्यो है।
अब भाइले यहाँ दुध दुहुँदै हुनुहुन्छ, हामी चाहिँ दुध दुहेको।
यहाँ त किन कराइसक्यो कराइ?
हजुर, त्यो चाहिँ ऊ तातो पानी खोले बनाउने। अब बेलुका दुध दुहिसकेपछि।
जर्सी गाई हेर्नुहोस्, यस्तो जर्सी गाई।
यो चिया धुनु पर्छ कि पर्दैन?
हजुर, त्यो पर्दैन।
यो चिया धुनु पर्छ कि पर्दैन? यत्तिकै दिनु, यत्तिकै दिनु, रोग लाग्दैन?
हजुर हजुर, त्यो बिहान बेलुकै पकाउने गर्छ त्यो।
यो चाहिँ यहाँ कुँडो पकाउँछ होइन, यो गाईको कुँडो पकाउने खोले बनाउने ठाउँ, पानी खोले यसमा चाहिँ पकाएर दिइन्छ।
अँ रहेछ। पानी तताउने बेला हो।
अब हाम्रो यहाँ भाइले चाहिँ दुध दुहुने तयारी गर्दै हुनुहुन्छ।
दुध दुहुनको लागि तयारी गर्दै हुनुहुन्छ।
दुध दुहुने तयारी अवस्था।
दुध दिने भाँडा
दुध त सप्लाई गर्ने भाँडो हो।
दुध दुहुने यो सप्लाई गर्ने भाँडा हो, सप्लाई गर्ने
दुध त यस्तो यस्तो बाल्टीहरूमा दुहुनुहुन्छ होला भाइले दुध त, उस्तो त्यस्तो बाल्टीहरूमा।
बाल्टिनमा धुएर यहाँ राख्ने होला नि त।
दुध दुहुने यो सप्लाई गर्ने भाँडा हो। यहाँको दुध चाहिँ कहाँ जान्छ भाइ?
यो यहीँ धरानमै हो,
धरान
धरानै हो खपत।
खपत नै धरानमै हो, धरानै।
Local market.
यो 17वटा गाईको चाहिँ कति लिटर दुध आउँछ भाइ?
17वटाको दिनमा 160-70 लिटर आउँछ।
160-70 लिटर दुध चाहिँ खपत हुन्छ यहाँदेखि।
धरान
लोकल मार्केटमै चाहिँ यसको चाहिँ खपत गरिन्छ। ल यहाँ दुध धुइन्छ यसमा। हाम्रो भाइले चाहिँ दुध धुने क्रममा हुनुहुन्छ। अनि त्यो बोतलमा चाहिँ के हो भाइ?
यो तेल अलिक उ
ए
तेल हो?
हुन्छ कि।
तेल
ए
परबाट धुन लागेको
दुध चाहिँ धुन जाँदै हुनुहुन्छ भाइ।
तपाईँ जानुहुन्न?
कहाँ हामी जानु हुँदैन, हान्छ होला है भाइ।
हजुर, भित्र चाहिँ आउन मिल्दैन भाइ।
हुन्छ,
एकपल्ट हेर्नु न।
भाइले दुध दुहुँदै हुनुहुन्छ, गाईको दुध दुहुँदै हुनुहुन्छ, जर्सी गाईको। 160 लिटर दुध चाहिँ यहाँबाट खपत हुने रहेछ। बसन्तटार स्थित कृस्ण कुमार राईज्यूको चाहिँ कृषि फार्म तथा पशुपालन
आमालाई अलिकति मन पराउँछ चाट दिनुपर्छ।
क्षेत्रमा चाहिँ हाम्रो आज भ्रमण भइरहेको छ। हामी अवलोकन गर्दैछौँ कृषि फार्मको। उहाँले चाहिँ यसरी चाहिँ पाल्नु भएको छ।
पहिले पुरा पानीले पखाल्ने हो भाइ?
हजुर, यो फोहोर लागेको हुन्छ कि अनि पगाल्नु पर्छ।
अह। एउटा बराबर चाहिँ कति लिटर दिन्छ अरे भाइ
यो एउटा गाईले कुनैले 10 लिटर दिन्छ, कुनैले 9 लिटर, अनि नयाँ दुनामा 12 लिटर 15 लिटरसम्म दिन्छ।
एउटा गाईले? अह अह।
यो दुई पटक धुनुहुन्छ कि एकपटक मात्रै हो?
हजुर, बिहान बेलुका।
बिहान बेलुका है? 9, 10, 11, 12 लिटरसम्म। नयाँले चाहिँ 12 लिटर दिन्छ नयाँ गाईले चाहिँ?
हजुर, नयाँले त 15 क्रस गर्छ।
ए, नयाँ गाईले चाहिँ 15 लिटर।
हजुर, त्यो भर्खरै ब्याएको, अब यिनीहरू त अब 3 4 4 5 महिना भइसकेको, 5-6 महिना भइसकेको,
अह। कति महिनासम्म हामीले दुध यसको चाहिँ यहाँबाट चाहिँ एउटा गाई बराबर कति महिनासम्म चाहिँ दुध दुहुन सक्ने दुध चाहिँ हामी उत्पादन?
6-7 महिना।
6-7 महिना?
हजुर, 6 महिना, 5 महिना, कुनै 7 महिना।
अनि के त धेरै समयसम्म त दिँदैन होला।
5-6 महिना, 7 महिना।
एक वर्षसम्म चाहिँ
वर्षमा अहिले सन्तान वृद्धि त एकपटक होला होइन?
हजुर,
वर्षमा एकपटक ब्याउँछ होला।
एकपटक भ्याउँछ। त्यो पनि बच्चा पाउने, बच्चा एकपटक पनि बच्चा पाउँदैन होला, त्यो 1.5 वर्ष 1.5 वर्ष पनि जस्तै हुन्छ होला।
वर्षमा लगभग लगभग
दुध दुहुँदैछन् भाइले एकदम।
आरामले दिँदो रहेछ दुध।
अनि यसलाई चराउनु चाहिँ लगिँदैन भाइ?
हजुर, चराउन त लगिँदैन।
चराउन चाहिँ ए यहीँ नै घाँस हाल्ने हो।
हजुर,
यसको उपचार चाहिँ कसरी के छ व्यवस्था?
उपचार सबै यहीँ गर्नुहुन्छ।
यहीँ हो?
हजुर,
आफैले गर्नुहुन्छ?
दाइले गर्नुहुन्छ।
ए, दाइले गर्नुहुन्छ।
पशु डक्टर लिएर होला नि, अब त्यो पशु डक्टरको लिएर।
हजुर, पशु डक्टर पनि आउँछ, साह्रो अलिक साह्रो हो भने नर्मल त यहीँ गर्नुहुन्छ दाइले।
यसलाई चाहिँ के के रोग लाग्ने सम्भावना छ?
यसलाई खै त्यो थुनेलो बढी लाग्छ दुना गाईलाई।
थुनेलो।
हजुर, अरू त खासै त्यस्तो लाग्दैन।
हेर्नुहोस्, दुध चाहिँ यहाँ हालिन्छ।
यो भोलि बिहानको लागि यो
भोलि बिहानको लागि दुधको बिटकहरू कभर, त्यो दुहुँदै गरेको दुध चाहिँ यहाँ लिएर हालिन्छ अनि सप्लाई हुन्छ बजारमा। एकदम शुद्ध जर्सी गाईको दुध, जर्सी गाईको दुध खाने विचार छ भने चाहिँ बसन्तटार स्थित कृस्ण कुमार राईको फार्ममा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरू। उहाँले चाहिँ यसरी उत्पादन गर्नुहुन्छ। जर्सी गाई पाल्नु भएको छ। अहिले 17वटा, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17,
ठुलो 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 गाई त 17वटा 16वटा रहेछ।
थुप्रै रहेछ। 17वटा ठुलो गाई अनि बाछाहरू पनि रहेछ। 1 2 3 4 5 6 7 8, 8वटा 10वटा बाछाहरू। 17वटा गाईको दुध दुहुनु कति टाइम लाग्छ?
लाग्छ नि दाइ, 1.5 2 2.5 घन्टा लाग्छ।
2-2.5 घन्टामा दोइसकिन्छ है?
हजुर, अब बेलुका यो दुहेर सबै मार्केटमा जान्छ,
हजुर, आजै लान्छ?
आजै जान्छ। बेलुका 7 बजे, 7:30 बजे, 8 बजीभित्र, 7:30 बजे, 7 बजे, 7:30 बजीभित्र मार्केट गइसक्छ।
सब आज धोएको दुध आजै जान्छ।
हजुर, बिहानको बिहानै, बेलुकाको बेलुकै।
आफै पुर्याउने हो कि लिन आउँछ मान्छे?
फाल्टो मान्छे छ, भाइ छ।
ए भाइले एकजनाले पुर्याउने हो गाडीमा?
हजुर हजुर, गाडीमा।
160 लिटर दुध चाहिँ एक टाइममा उत्पादन हुँदो रहेछ यहाँ। अनि दुध दुहुने बित्तिकै बजारमा चाहिँ
सप्लाई पनि हुँदो रहेछ।
लगेर सप्लाई हुँदो रहेछ, बजार सप्लाई, ताजा दुध सप्लाई हुने रहेछ। यहाँदेखि
हेर्नु है यहाँ।
हजुर, यो बाछाले अलिअलि छोडेर
एउटा गाईले दिएको दुध यो अब भाइले हाल्दै हुन्छ यहाँ दुधमा, दुध हाल्दै हुन्छ भाइले।
यहाँ पहिले देखाउँ। यस्तो धेरै दिँदो रहेछ दुध चाहिँ।
5 लिटर हो यो भाइ?
यो 12 लिटरको 10 लिटर जति।
12 लिटरको 10 लिटर आयो दुध।
10 लिटर दुध
10 लिटर आएको?
हजुर, यो 6-5 महिना जतिको अगाडि ब्याएको।
5 महिना अगाडि
हजुर, यो अलिअलि फेरि बाछालाई छोड्नुपर्छ 1 लिटर जस्तो।
1 लिटर जस्तो राखिन्छ बाछा छोडाउने।
हजुर, 1 लिटर आधा लिटर जस्तो। अब बाछा कमजोरी छ, त्यो हुनाले बाछालाई अलिक छोडिदिनुपर्छ।
ल हेर्नुहोस् ताजा दुध।
यो पानी हालेर लान्छ कि यतिकै लान्छ?
यत्तिकै हो, यो पखाल्ने चाहिँ अलिअलि हो, पखालिरहेको छ।
यत्तिकै।
ए, पानी हाल्नुहुन्न है?
ल दुध पानी बन्द गर्नुपर्छ कि भाइ यहाँ हो?
होइन, ठिकै छ दाइ, म यहीँबाट बन्द गर्छु।
ल हेर्नुहोस् दुध यसरी उत्पादन हुन्छ।
अनि यो कहाँ चाहिँ बल्छ त, दाउरा त छैन त यहाँ त।
भाइले दुध दुहिसक्नुभयो।
बल छ, उता छ दाउराहरू।
भाइको नाम चाहिँ
मेरो नाम सोम।
सोम राई कि लिम्बू राई हो?
हजुर हजुर, राई हो।
के राई हो?
म बान्तावा।
बान्त राई हो?
हजुर,
हामी दुमी राई हो कि?
दुमी राई हो, खोटाङतिरको हो कि?
हजुर, खोटाङ हो। हजुर।
हाम्रो गाउँको बहिनीले नि एउटा दुमी राईसँगै बिहे गरेको थियो कि फेरि।
ल ल अब
ल दुध उत्पादन भइसक्यो। यहाँ दुध दुहिसक्नुभयो भाइले। र हामी दुध दुहेको पनि हामीले हेऱ्यौँ। ल सोमकुमार राई भाइ हुनुहुँदो रहेछ, यहाँ काम गर्नुहुँदो रहेछ। एकदम राम्रो, रमाइलो लाग्यो, खुसी लाग्यो, एकदम राम्रो। ल
यसको बाछा चाहिँ, त्यसको बाछा चाहिँ कुन हो भाइ?
त्यसको बाछा ऊ यहाँ तलको त्यो कराउने।
ए।
ल कस्तो अनुभव भइरहेको छ त?
रमाइलो एकदमै, दुध देखेर झन् रमाइलो लाग्यो।
दुध खाउँ खाउँ लागेन?
खाउँ खाउँ लागेन, किनभने म दुध खाँदिनँ नि त। म दुध खाँदिनँ, त्यसैले रमाइलो लाग्यो। के अरे खाउँ खाउँ चाहिँ लागेन, हेर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो।
दुध हेऱ्यौ त?
अँ, कति धेरै, एउटा गाईले 10 लिटर।
यो यहाँ चाहिँ तिम्रो पहिलो हो कि दोस्रो भ्रमण
यो यहाँ त म पहिलोचोटि आएको, मैले देखेको थिइनँ।
हो?
अगाडि मात्रै आएको थिएँ, यहाँ आएको थिइनँ।
यहाँ दुध पुरा ल
यति धेरै गाई थियो भन्ने कुरै थाहा थिएन मलाई।
160 लिटरभन्दा माथि दुध उत्पादन हुँदो रहेछ यहाँ। ल अब हामी लाग्यौँ
ल भाइ, हामी गयौँ ल, गयौँ ल, बस्नु है।
भाइ, लाग्यौँ है, खुसी लाग्यो, फेरि आउँछौँ।
हुन्छ, आउँदै गर्नु नि।
त्यसको पिसाब पनि थाप्नुभयो?
हजुर हुन्छ भाइ।
हजुर, पिसाब यता उहाँ भरिसकेको छ त्यो त।
पिसाब थाप्नुभयो? ए
यहाँबाट त यहाँ नाली छ कि पाइप, ढङ्ग।
अँ।
ए त्यहाँ खाल्डो छ?
हजुर, होइन, त्यहाँ ढङ्ग थापेको हुन्छ।
ए ढुवाङमा?
हजुर, यहाँबाट कलेक्सन भएर वहाँ सिधै
ए यहाँ यो नालीबाट चाहिँ गएर चाहिँ पिसाब चाहिँ पर ढुवाङमा जान्छ है?
ढङ्गमा। हजुर
ढुवाङमा गएर अनि यो चाहिँ उसमा तरकारी बारीमा लगाइन्छ, तरकारीमा।
हजुर।
हुन्छ भाइ, खुसी लाग्यो, धेरै रमाइलो लाग्यो। अब हामी चाहिँ कृषि फार्मको चाहिँ अब।
अवलोकन गरिवरी हामी लाग्ने क्रममा छौँ। तरकारीहरू, अर्ग्यानिक खेतीहरू ल हेर्नुहोस्, कृस्ण कुमार राईले यसरी चाहिँ गर्नुभएको छ। यहाँतिर कुरिलो पनि रहेछ, त्यो कुरिलो पनि रोप्नु भएको रहेछ।
कुरिलो
अरे कुरिलोको तरकारी एकदम महँगो छ। सोप, रायो साग, तोरी सागहरू, प्याज हेर्न सक्नुहुन्छ। लिचीको बोट यो लिची, यो कागती, यो अम्बा, अम्बाको बोट, अङ्गुरहरू। ल जाउँ, भ्रमण गरियो, रमाइलो भयो आजको यात्रा।
दालचिनी, दालचिनीको बोटहरू पनि रहेछ, अमिलोको बोटहरू।
यो दालचिनी,
ऊ दालचिनी भनेको उहाँ फुलिराखेको दालचिनी चाहिँ सिनामोन स्टिक, सिनामोन हो त्यो चाहिँ।
ए दालचिनीको बोट हो त्यो, सिनामन हो त्यो सेतो फुलिरहेको।
अब त्यो फुलिरहेको छ त्यो अगाडि देखिएको चाहिँ।
ल कृषि फार्मको यात्रा सफल भएको अनुभूति भइरहेछ। ब्रोकाउलीको बिरुवा बोट चाहिँ यो सिमी होइन, थाङ्रे बोडी, थाङ्रे बोडी।
यो चाहिँ थाङ्रे बोडी, बोडी बोडीहरू, बोडीहरू थाङ्रे बोडी।
ल
त्यो तोरी,
तोरी यहाँनिर काम गरिराख्नु भएको छ।
साग, साग नै
सागहरू रमाइलो भयो, यस यात्रा रमाइलो भयो। अम्लिसो पनि रहेछ, केराको बोट, केरा, आँप, अम्लिसो, बाँस, तरकारी खेतीहरू, हाँस, हाँस रहेछ। ल ल हेर्नुहोस् हाँस, हाँसको पनि छ यहाँ। हाँसको मासु खानु मन लाग्यो भने चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ।
छोरी जस्तो
ल अलिकति बेच्न लागेको पाठा,
हिलो बेच्न लागेको पाखाहरू।
ल हेर्नुहोस् बेच्न लागेको पाठा।
त्यो भालेहरू कस्तो राम्रो राम्रो यहाँदेखि खिच्नु न, उता हेर्नु त।
खै भाले,
ऊ पर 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 हौ।
त्यो भाले, त्यो भालेहरू ल कुखुरा, कुखुरा पनि पालिएको छ यहाँ। माछा फार्म,
ए मासै देखिँदैन रहेछ, कस्तो खालको माछा चाहिँ
माछा, माछा ल माछा फार्म
निकालिसकेको होला माछा।
छ, ऊ खेलिरहेछ माछा पर।
ए सानो सानो छ कि अरे।
माछा फार्म तर माछा फार्म रहेछ, माछा पालिएको छ यहाँ यसरी। यो पट्टिको चाहिँ के हो?
त्यहाँ चाहिँ त्यस्तै सब्जीहरू
टनेल मात्रै बनाएर
टनेल हो, टनेल
अहिले पहिला चाहिँ थियो, अहिले चाहिँ खाली रहेछ।
टनेल मात्रै
सब्जीको टनेल हो। यो माछा पोखरी,
तल थियो नि
पोखरी त पोखरी माछा
माछा पोखरी
पोखरी
यो भित्र त माछै छैन रहेछ।
एकदम राम्रो टनेल रहेछ, माछा पोखरी।
यहाँ यो स्ट्रबेरी चाहिँ
यो प्याजहरू है,
स्ट्रबेरी हो,
स्ट्रबेरी हो यो?
स्ट्रबेरी गमलामा लाउनु भएको रहेछ यहाँ।
कुन चाहिँ स्ट्रबेरी?
यो सबै स्ट्रबेरी होइन,
यो स्ट्रबेरी हो यो?
स्ट्रबेरी लाउनु भएको रहेछ।
स्ट्रबेरी।
स्ट्रबेरी
ए उहाँको निवासी चाहिँ ल निवासमा यो चाहिँ।
सबैजना मान्छे जस्तो।
अब भ्रमण गरी गरी हामी लाग्दैछौँ घरतिर। भ्रमण गरिसक्यो।
सोताङ भनेपछि त यो त सोताङ राई।
पाउँछ।
50 ए 20 रुपियाँ प्याकेट। हजुर।
के यहाँ सब्जी पनि पाइन्छ?
पाउला यो सबै कुरा पाउँछ नि यहाँभित्र।
हजुर।
ए सब्जी पनि पाउँछ?
सब्जीहरू पनि पाउँछ। अहिले चाहिँ उयो रहेछ, पहिला चाहिँ भित्र थियो होइन।
ए प्याकेटको कसरी? यो बोडी हो?
20 रुपियाँ प्याकेट बोडी।
20 रुपियाँ प्याकेट। यो अर्ग्यानिक तरकारी।
केजीको कसरी पऱ्यो नानी यो?
80।
80 रुपियाँ केजी।
ए लाने हो?
लानु पर्ने।
ल सब्जी आज सब्जी लगेर खाने भयो, अर्ग्यानिक सब्जी तरकारी।
कोदोको पिठोहरू पनि राख्नु भएको रहेछ नि।
छ नि, फापरको, कोदोको, गहुँको चामल, जौको।
यो कोदोको चाहिँ कसरी छ केजी चाहिँ?
130।
ए यो लोकल कोदो है।
हजुर।
ल हेर्नुहोस् टमाटर, यो के अरे रुख टमाटर है,
हजुर।
रुख टमाटर, यो कोला केरा पनि
यो जम्मै यही उत्पादन गरेको मात्रै त होइन होला नि,
सबै यहीँको हो।
अर्ग्यानिक, अन्डा पनि यहाँको, यो
यहीँ उत्पादन गरेकै हो जम्मै यिनीहरू। त्यो त हाँसको अन्डा होला,
सब्जी
हजुर, हाँसको हो।
सेतो अन्डा त हाँसको हो।
बन्दाकोपी।
हाँसको हो, हाँसको, लोकल कुखुरा अनि गिरिराजको पनि छ।
यो सेतो सेतो चाहिँ हाँसको।
यो चाहिँ के के को बिउ हो?
यहाँ सबै छ बिउ बिजनहरू, अहिले यतिखेर सिजन हो, यो सिजनको हुने बिउहरू छ।
हजुर ए बिउ
हजुर।
सागहरूको, बोडीहरूको, सिमी,
साग, बोडी, सिमी अनि बट्टुहरूको पनि छ।
गट्टहरू,
हजुर।
यो चाहिँ के हो हेर्दाखेरि यस्तो देखिन्छ है।
पालुङ्गो सागको बिरुवा।
ए पालुङ्गो है,
पालुङ्गोको हो यो, पालुङ्गोको।
हजुर।
ल सब्जी यो पुरा, यो चाहिँ के हो? यो त ऊ रहेछ, खानेकुरो रहेछ।
खानेकुराहरू
यो हाँसको अन्डा।
हजुर।
सेतो सेतो चाहिँ हाँसको अन्डा, यो लोकल कुखुराहरू। यो
ल हेर्नुहोस् यहाँ सबै ल हेर्न सक्नुहुन्छ।
कति? एक केजी पुगेको छैन।
यहीँको उत्पादन गरेको
सब उत्पादन यहाँ पाउन सकिन्छ। तपाईँहरूलाई अर्ग्यानिक तरकारीहरू खानु मन लाग्यो भने, यदि खान मन लाग्यो भने यहाँ आएर चाहिँ
यही भित्र हेर्दाखेरि त्यो देखिने चाहिँ के हो जस्तो?
यहाँबाट चाहिँ लगेर
घिउ हो नुहाउने।
खान सक्नुहुन्छ।
ए नुहाउने घिउ है, यहीँको
हजुर। यहीँकै हो, डोका हो, दही पनि यहीँकै हो।
दुध चाहिँ कसरी छ यहाँको?
हाम्रोमा 90 रुपियाँ लिटर।
90 रुपियाँ,
हजुर।
दुधको 90 लिटर, 90 रुपियाँ लिटर
90 रुपियाँ लिटर,
केजीको।
केजीको।
केजी, एक केजी
हजुर, एक केजीको। एक केजी।
यो नौनी, नौनी, ल नौनी घिउ 90
हजुर।
90 रुपियाँ।
रुपियाँ केजी, केजी नौनी चाहिँ
ऊ त्यो चाहिँ दुध छैन है, नुहाउने त महँगो होला नि।
नुहाउने हाँस पालुङ्गो।
यो चाहिँ के को बिउ हो यस्तो?
90 रुपियाँ लिटर तपाईँको दुध। यो
पालुङ्गो सागहरू होइन।
पालुङ्गो साग।
अर्ग्यानिक दुध एकदम जर्सी गाईको।
हजुर।
यो कृस्ण कुमार राईको फार्म, बसन्तटार स्थित।
सोपको पनि बिउ हो?
गाजर हो।
ए गाजर हो।
हजुर।
बहिनी देवा
हजुर। अह।
मान्छे लिनु आएर पनि लगिसक्यो।
कुन चाहिँ खाँदा
खाडा
बजार धरान।
यो पो गाउँको यस्तो हुन्छ।
धरान धरान कति नम्बर?
कति नम्बर थाहा भएन त्यो त।
यो कस्तो बढी फल्छ नानी यो?
सिमी त स्टिकलेस घोडी सानो खालको हरियो चाउमिन थुक्पाहरू के केमा खानु, सब्जी खाँदा पनि हुन्छ।
ए त्यत्रो
ए हो, सानो सानो फल्छ।
कति अहिले भर्खरै भर्खरै पारा
यो फर्सी हो?
अँ भर्खरै हो। हजुर।
यतिखेर फर्सी पनि रोप्छ?
फर्सीको सिजन आयो नि अब।
फागुनमा रोप्ने हो नि, फागुन जेठमा
खै अब त निचा हौ ठाउँमा त।
यो कुन फर्सी हो?
फर्सीको।
लामो हो कि छोटो हो?
यो त
हजुर लौका।
लामो कि छोटो?
लौका
फोन न बहिनी,
यो लौका हो?
लौका फर्सी पनि छ लौका पनि छ।
फर्सी होइन यो? ए, कुन चाहिँ फर्सी कुन चाहिँ लौका?
आम ससुरालाई नि फोन न बहिनी।
नम्बर मान्टाङ तपाईँसँग?
खै आसै खाटु हो न बन्द त्यसो रहेछ।
ए
अनि युना भानु चौका खाडा डेमका नम्बर युना भानु युना खानिका
यो त लौका रे,
यो फर्सी हो?
एकदमै के अरे देउरानी चोक्न खाइका हो न आसुना उलाङ टुक्लो टुक्लो
फर्सीको बिउ हो त यो।
लौका यो होला
लौका
होइन?
ए लौका त होइन, यो त ऊ के भन्छ यसलाई, तिते करेलाको चाहिँ हो यो।
तिते करेला।
ओको सागा ओ बिरुवा ओ बिउ युङ्गे
सबै सब्जीको तरकारीको चाहिँ बिउहरू पाइन्छ।
यो त लौकाहरूको होला, यो भाउजू, यो लौकाहरूको हो,
छैन बिरुवा।
कसो बिउ चाहिँ खाउ बेला
फर्सीकै त होइन जस्तो लाग्छ।
यो चाहिँ के भएको कुनै बेला भएको
बिरुवा त्यो बिरुवा छ।
बिउ बिजनहरू पाइन्छ यहाँ सबै।
बिरुवा होइन, उसको दाना चाहिँ युङ्गे दाना
दालहरू खान मन लाग्यो भने पनि यहाँ एकदम अर्ग्यानिक
अँ छैन
घिउ पनि पाउँदो रहेछ, घिउ पनि पाउँदो रहेछ।
यहाँको। के घिउ?
घिउ क्या, यहाँनिर घिउ रहेछ।
घिउ पनि पाउँछ। घिउ चाहिँ कसरी छ खरुवा घिउ?
1000 केजीको।
केजीको 1000 रुपियाँ?
यो 500को रहेछ है,
ल
घिउ 1000 रुपियाँ केजीको।
500।
पापा थापिदिए
आधा केजीको 500, एक केजीको 1000 रुपियाँ।
आसमी। ए अन्त खर्च पाउन।
100 रुपियाँ। आलसको अचार 100 रुपियाँ।
ए ल ल
गुन्डा।
आलसको अचार 100 रुपियाँ।
मिस्ताको दुना चाहिँ कप चयोना
आलसको अचार।
यो चाहिँ के कस्तो?
मार्सी चामल।
धराने कोसेली
पहाड जाने त फले
मार्सी चामल भनेर त्यो एकचोटि
खाद्य उद्योग
अँ ल
प्रचण्ड र केपी ओलीले खायो भनेर चाहिँ बेलुका
आउँदैन अरे, पूजा गर्नु पो गएको रहेछ।
यो 100।
पूजा गरिसकेर खाना खाएर मात्रै आउँछ अरे बेलुका।
न्युज मार्सी धानको चामल, ए मार्सी।
होइन अनि सोध्नु न, अनि कुन जग्गामा रहेछ, कति नम्बरमा रहेछ?
देवी गाउँ हौ, चिन्नुहुन्न?
हनी हो यो।
देवी गाउँ।
यो चाहिँ के हो? अचार हो?
अचार हो त्यो।
देवी गाउँ भनेको यहाँ तल,
सब अचार, अचारहरू
अँ
त्यही देवी गाउँबाट त हामी छिरेर आएको।
ए
कहाँ कुन चाहिँ कुन कुन कहाँनिर हामी त्यहीँ जान्छौँ नि त।
देवी गाउँ, देवी गाउँ माथि हो कता मान्छेको कुर गरिरहेकोमा जानुहुन्छ हौ।
अचार।
म चाहिँ बाहिर उठिन बुझ्न किन दिदी
भटमासको किनेमा पनि पाइँदो रहेछ यहाँ।
गर्नुहुन्न गर्नुहुन्न, अर्काको देवा गरिरहेको ठाउँमा कता गर्नुहुन्छ हौ।
भटमास, धराने कोसेली खाद्य
ए कुलको पो पूजा गर्नु गएको
कुलको नि
उद्योग।
सिमीको
यो कसरी हो? किनेमा 100 रुपियाँ हो?
100 रुपियाँ, 100 प्याकेटको।
यो प्याकेटको 100 रुपियाँ किनामा।
माङपले 12
माङपल्ली खाउ बेला
यो पनि 100 रुपियाँ।
7-8 बजीतिर।
यो फिलुङ्गेको अचार,
अनि नुङ छाप यङला बिहा माङपल्ली मङ्गलबार
ए मङ्गलबार भोलि
फिलुङ्गेको अचार 400।
यो हनी चाहिँ कति हो बहिनी?
आउनुभयो नि त।
यो
हजुर 450 ओरिजिनल हो फेरि।
चाहिँ ओरिजिनलै हुन्छ? चिनी हालेको हुन्न?
अँ चिनी हाल्नु त।
कति अरे हनी चाहिँ?
450।
450।
मोटा छाप्नु न।
यो मह 450। यो आधा लिटर हो, आधा केजी हो?
आधा केजी।
आधा केजी।
6 बजे 7 बजे
यो 1 केजी।
एक केजीलाई 900?
हजुर
ए, एक केजीलाई 900, आधा केजीलाई 450 मह। ल आउन सक्नुहुन्छ।
हामीले त्यो बिउ केही नलगेको।
फिलुङ्गेको अचार चाहिँ कसरी हो?
100 नै हो प्याकेटको।
100 हो। फिलुङ्गेको अचार पनि रहेछ। यो तामाको अचार, तामाको अचार पनि रहेछ।
कति रहेछ सोध्नु त भाउजू?
ल यो पनि सम्पर्क गर्न सक्नुहुन्छ।
यो कति, यसको कति हो price?
50 रुपियाँ।
Organic production supply Sotang organic farm 260।
त्यो सानो सानो छ
यो मार्से चामल है,
हजुर
त हामीले ल्याइसकेको छ, यो त ल्याइसकेको छ।
260, 260, 270, यहाँ 270 रुपियाँ।
270।
मार्से चामलको चामलको खाना चाहिँ, भात चाहिँ खान मन लाग्यो भने यहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ।
एक दुईवटा प्याकेट कसो लाग्छ
यो पनि
कोदोको पिठो पनि रहेछ।
कोदोको पिठो पनि पाइँदो रहेछ। यो गुन्द्रुक पनि पाइने रहेछ यहाँ।
फर्सी चाहिँ मलाई के भएन क्या,
यो कोदोको पिठो चाहिँ
यो छुर्पीहरू
130।
बहिनी यो फर्सी नै हो नि।
यो 100 रुपियाँ।
फर्सी हो टिमुर होइन, मरिच, मरिच
यो टिमुर हो, के हो यो? मरिच। यो मरिच पनि यहीँ उत्पादन?
लौका र फर्सी साह्रो
मरिच उत्पादन यही हो।
मरिच पनि यहीँ हुँदो रहेछ।
पन्मुमा यसलाई
यो के हो? जिल्ला इलाम अर्ग्यानिक खेती फलफुल पाइन्छ। यो के हो? यो पनि
फर्सी यति लगाउनु
हो त्यो?
सेन्की हो, सेन्की। यो चाहिँ ल्याउनु भएको रहेछ।
सबै 50 रुपियाँ।